का लागि Happy Lhotsar, ladies and gentlemen भन्न चाहन्छु।
लासो फ्याफुल्ला, नमस्कार, सेवा सेवारो, छ्याज्यालो, टाँसी डिले भन्दै आज फेरि म नयाँ भिडियो लिएर यहाँहरूमाझ आइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2861 सोनाम ल्होछार डुल सा सर्पवर्षको पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै झापाको मेची नगरबाट ल्होसार सुरु गरी पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 7 स्थित रानीटार माविको खेल मैदानमा ल्होछारको भव्य कार्यक्रमको साथ अन्त्य गरिएको छ। यहाँहरूले अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पनि आशा लिएको छु भन्दै मेरो ल्होसार विशेषको भिडियो यहाँहरूमाझ छ। तपाईँले देख्न सक्नुहुनेछ, हामी तामाङ जातिको पहिचान डम्फु, टुङ्ना, साथै हामी तामाङ हो भनेर गर्व गर्न सक्नुहुने पुर्खाहरूको फोटो।
होइन होला। हेर न, हेर, के भन्छ यो?
मान्छेलाई मायाले बाँधेको। ये हो नि मै तिमीसितै घर जाउँ गरौँ कि भनी च्याङ्बाले आजै आँटेको।
के भन्छ यो?
तिमीसितै घर जाउँ गरौँ कि भनी च्याङ्बाले आजै आँटेको।
तामाङ भाषा संस्कारविद काजीमान थिङ
यानि कि य्हाङला ग्योइरी पाङ्मा थुजेछे।
दमदार यहाँहरूले सुन्नु।
गेताङ सेङखेन। नेपाल तामाङ घेदुङ मेची नगर समितिसे सेङ्बा 2861 संगीतको माध्यमबाट तामाङ य्हुल्सादा छोरुवा बोलाबारी दोगुस्युबा कलाकार बैरागी मोक्तान, अन्जु थोकर, थेनोन लसी चु ग्लाला लोलो लोलो गेन्दुनग्यामसे सांस्कृतिक समूह सोबान चुरी प्रस्तुत लस्युबा कलाकार आले आङा जुगु सबै सबैमा म नेपाल तामाङ घेदुङको निवर्तमान महासचिवको हिसाबले र आजको कार्यक्रमको विशेष डोन्बोला हिसाबसे ङा काजीमान थिङला सेमनाङ एन्डे ह्राङनी मोखोन्दा लासो फ्याफुल्ला। मैले तामाङ समुदायको लागि लासो फ्याफुल्ला भने, सांस्कृतिक सद्भावको हिसाबले यहाँ वरिपरि छरिएर सांस्कृतिक मनोरञ्जन लिनको लागि ल्होछारको शुभकामना आदान प्रदानको निमित्त सहभागी हुनुहुने विशेष गरी लिम्बू समुदायको लागि सेवारो भन्न चाहन्छु, राई समुदायको लागि सेवा भन्न चाहन्छु, नेवार समुदाय हुनुहुन्छ, ल्होछारको म ज्वजलपा भन्न चाहन्छु, माझी समुदाय हुन्छ, म ल्होछारको सेवा डोक्पा मस्तै भन्न चाहन्छु।
उत्पीडित समुदाय, दलित र बाहुन क्षेत्री समुदायको लागि नमस्ते भन्छु र मगर समुदायको लागि लोछारको झोरले भन्न चाहन्छु। हाबन लब 2861 ढुक लोछार से याङला हदुई गते ज्याबतागाई छारगाई लेगाई छेरेङ्गाई यानि कि 2861 ढुक लोछारको पावन अवसरमा उत्तरोत्तर प्रगति र उन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खस नेपाली भाषा र तामाङ भाषा बुझ्न नसक्ने यङ जेनेरेसनका लागि happy Lhochar ladies and gentlemen भन्न चाहन्छु।
वाउ, कस्तो खतरा।
सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु।
ओहो।
सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु।
औ, दामी।
चुयुलसरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार। हामीसँग एउटा रोग छ, त्यो रोगलाई निवारण नगरिकन हुँदैन। तपाईहरूलाई घर घरमा यो प्रचार गर्दा कलाकार ज्योति मगरको प्रस्तुति 10 बजे भनिदिएको भए तपाईँहरू 9 बजे आउनुहुन्थ्यो। यो रोग छ तामाङहरूमा। त्यसकारणले यो रोगबाट पनि उन्मुक्ति पाउनको लागि आउँदै गरेको 2861 को ढुक लोछारले तामाङ जनसमुदायलाई नयाँ चेतनाको विकास गर्नुपर्छ, नयाँ ज्ञान दिनुपर्छ, नयाँ सन्देश प्रवाह गर्नुपर्छ। यो त्यत्तिकै आयोजकले यत्रो खर्च गरेर लगानी गरिरहेका छैनौँ। म अग्रज पुस्ताहरूलाई घिदुङको आफ्नै धिम बनाउनको लागि जो कार्यालय भवन स्थापित गर्न जो जग्गा दाताहरूले जग्गा दान गर्नुभयो, यही जग्गा दान गरेको भूमिबाट आज हाम्रो सांस्कृतिक बाजा गाजाले सिङ्गो तामाङलाई एउटा पाठ दिनुपर्छ भनेर एउटा चिनारी प्रदर्शन गरिरहेका छौँ। यो त्यत्तिकै लगानी गरिरहेको छैन। यसको अर्थ यहाँ राखिएका बाजा गाजा, यहाँ राखिएका तामाङ अग्रजहरूको तस्बिर र यो ब्यानरले बोलेको कुरामा दुई चारवटा शब्द यो मञ्चबाट यहाँ जम्मा भएका अतिथिहरूले सम्बोधन गर्दा तपाईँहरूले सुनिराख्दा केही नयाँ चिज प्राप्त गरेनौँ भने आयोजकको यत्रो लगानी के हुन्छ? तामाङमा एउटा भनाइ छ, स्या स्या खेरो नाङ्गु नाङ्गु खेरो चाबना थुङ्बक रामभरि पुङ्बक। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ, कान्छीमा ट्याङट्याङ भने जस्तो छ। यो नाच्न र गाउनको लागि मात्र यो काम गरिरहेका छैनौँ नेपाल तामाङ घिदुङले। नेपाल तामाङ घिदुङ यस्तो संस्था हो जो सिङ्गो तामाङहरूको भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य, मान्यता र जीवन पद्धतिलाई पढाउने र बुझाउने, सिकाउने, बाटो देखाउने एउटा विश्वविद्यालय, एउटा पाठशाला हो। त्यसकारण यो पाठशालामा आज तपाईँ सहभागी हुँदै हुनुहुन्छ। आजसम्म हाम्रो विश्वविद्यालयमा हामीले पढेका, हामीले देखेका, हामीले इतिहास रटाएका ती पाठ्य पुस्तक र पाठ्य सामग्रीमा हाम्रो जीवन पद्धति र तामाङको मूल्य मान्यता प्राप्त नभएका कारणले आज तामाङ घिदुङले यो पढाउनु परेको छ। आज यो खुल्ला चौरमा लोछारको शुभकामना आदान प्रदान कलाकारलाई साक्षी राखेर तपाईँहरूलाई किन निम्तो गर्नु पर्यो? आज लोछार बुझाउने पाठशाला छैन, लोछार पढाउने पाठशाला छैन, लोछार बुझाउने, लोछार सिकाउने हाम्रो पात्र छैन, ज्ञान छैन, हाम्रो राज्य सत्ता र सरकार छैन। त्यसकारण तामाङ घिदुङ यस्तो संस्था हो, यो पाठशालाबाट सबै तामाङले आफ्नो जीवनमा फर्किनको लागि, यो सांस्कृतिक पुनर्जागरणमा जोड्नको लागि एउटा विश्वविद्यालयको माध्यमबाट यो अगाडि बढाइरहेका छौँ। आज नेपालमा मात्र होइन, विश्वका सबै तामाङ पुगेका देशहरूमा आज डम्फु बजिरहेको छ। तामाङ गोइलामा, तामाङ कलाकारको गीत सङ्गीतमा तामाङहरू नाचिरहेका छन्। यो अभियान तामाङ घिदुङले चलाएका कारणले संसारभरि लोछार नाचिरहेका छन्। यो आज खुल्ला कार्यक्रम गरेर किन गर्नु पर्यो तामाङले, अब दुई चारवटा कुरा बुझ्न जरुरी छ। आज हाम्रो पात्रो भइदिएको भए, आज हाम्रो राज्य सत्ताले प्रचार गरेको भए दसैँमा कसैले, तिहारमा कसैले प्रचार गरिराख्नु पर्दैन। किनकि दसैँ आउनुभन्दा अगाडि 15 दिन अगाडि नेपाल टेलिभिजनले, रेडियो नेपालले, पात्रोले, नेपालको संस्कृति मन्त्रालय अन्तर्गत रहेको पञ्चाङ्ग निर्णय समितिले दसैँको टिकाको साइत यति बजेर यति मिनटमा हुन्छ भनेर पहिले प्रचार गरिसकेका हुन्छ। जब दसैँ सुरु हुन्छ त्यसपछि नेपाल टेलिकमले तपाईँ हामीले मोबाइल गर्दाखेरि रिङटोन दसैँको धुन बज्छ। फुलपातीमा नेपाल आर्मीले फुलपाती बढाइ गरेर तोप पड्काउँछ। आज लोछारमा तोप पड्काउने खोइ, आज लोछारको मोबाइलको धुन बजाउने टेलिकम खोइ, मोबाइलमा शुभकामना आदान प्रदान गर्ने राजनीतिक पार्टी र सरकार खोइ। त्यसकारण सरकारमा पुगेका तामाङ कुलमा जन्मेका माननीयज्यूहरूलाई, सरकारका प्रमुखहरूलाई साक्षी राखेर आज मेची नगरले यो कार्यक्रम किन गर्नु पर्यो भन्दा अब हामीले जितेका सरकारका अतिथिज्यूहरूले, अध्यक्षज्यूहरूले आफ्नो पालिकामा लोछारको शुभकामना आयोजना गर्न सक्नुहुन्छ होला नि त। जसरी दसैँमा गर्नुहुन्छ त्यसै गरी लोछारमा गर्दा केही बिग्रिनेवाला छैन।
आज हाम्रो तामाङ कुलमा जन्मेका जनप्रतिनिधि विभिन्न पार्टीबाट नेतृत्व गर्दै त्यो सरकारमा पुग्नु भएको छ, सदनमा पुग्नु भएको छ। उहाँहरूको शिरमा यो तामाङको ताकी, जहाँ तामाङ भनेर अवहेलना गरेको, विभेद गरेको, डोमिनेट गरेको शिरलाई उच्चताका साथ माननीय गोपालजीले प्रदेश नम्बर 1 को सदनमा तामाङ ताकी र तामाङ गोइलो लगाएर लोछारको विषयमा आवाज उठाएको हामीले देख्न पाऊँ, हेर्न पाऊँ, सुन्न पाऊँ भन्नको लागि यो साक्षी राखेर हामीले यो कार्यक्रम आयोजना गरिरहेको हो। त्यही कारण यो बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ, तपाईँ हामीले पढ्न जरुरी छ। आज यहाँ लेखिएका छौँ 2861 धुल पुख्रिलो। नाच्ने कलाकारहरू आउनुहुन्छ, गीत गाउने कलाकार पनि आउनुहुन्छ, तामाङहरू सबै सहभागी हुन्छ। यो लोछारको बारेमा कति बुझेका छौँ, कति बुझाउने प्रयास गऱ्यौँ हामीले। कलाकार आउनुहुन्छ आज बैरागी र हाम्रो अन्जुजीले त छुट्टै गाउनुहुन्छ तामाङ पहिचानको। धेरै ठाउँमा लोछारमा गीत गाउन कलाकार बोलाउँछौँ, लगानी खेरो जान्छ। गीत कस्तो गाउँछ, हे तुलसी आँगनमा रोपौँला भन्ने। आज यो गीत, यो मन्तव्य बोल्ने क्रममा तपाईँलाई बोर लागिरहेको छ, कसैको मोबाइल उठ्या छैन। यो मान्छेले धेरै नबोले हुन्थ्यो, कलाकारले यति हुन्थ्यो, बैरागी र चाहिँ अन्जुलाई मञ्च दिए हुन्थ्यो भन्ने छ। यो गीत सङ्गीतमा यति चाहिँ मोह छ तामाङको। यो गीत सङ्गीतप्रति भएको मोहलाई अर्को राजनीतिक चेतनामा बदल्नु छ। त्यो राजनीतिक चेतनामा बदल्यो भने मात्रै दार्शनिक माओ सेतुङले भने जस्तो सत्ता बाहेक सबै थोक भ्रम हो भनेको छ। सत्ता हुनेको इतिहास हुन्छ, सत्ता हुनेले आफ्नो भाषा संस्कृति पढाउँछ। त्यसकारण हाम्रो सत्ता नभएका कारणले आजसम्म त्यो पात्रोमा तामाङको लोछार आएन। पात्रो हेऱ्यो भने कुकुरको चाड लेखेको छ, गाई गोरुको चाड लेखेको छ, चराचुरुङ्गी कौवाको चाड लेखेको छ, कुकुरको चाड लेखेको छ। अनि कुकुर तिहार आयो भनेर कुकुरलाई भात पकाएर माला लगाएर खुसी हुन्छ तामाङ, आफ्नो लोछार आउँदा थाहा छैन। हो, यो लोछार आएको कुरो पात्रोमा लेख्नको लागि हाम्रो प्रतिनिधि अब सरकारको बिचमा पुगिसकेको छ। यो चेतनामाथि चेतनाको सृजनशील हस्तक्षेप हो। फेरि पनि हाम्रो गोपालजी यो प्रदेश नम्बर 1 को तामाङ कुलमा जन्मेको विभिन्न पार्टीबाट पुगेर मानिने सांसद भइराख्ने, कुकुरको चाड चाहिँ पात्रोमा भइराख्ने, तामाङको चाड चाहिँ थाहा नहुने भयो भने गेल अब दुरी ब्लोन थेबो, चब दुरी कोन थेबो भने। यही आवाजहरू हामीले समावेशी ढङ्गले उठाउनुपर्छ राज्यमा। यो राज्य सबैको इतिहासमा 4 वर्ण 36 जातको साझा फुलबारी भनेर एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको तोरीबारी बनाएका कारणले नेपालका विविधताहरू मासिए, रङ्गीन संरचनाहरू धुमिल भए, हाम्रो वेशभूषा हरायो, हाम्रो भाषा हरायो, हाम्रो संस्कृति सभ्यता हरायो। त्यसकारण लोछार पनि हरायो। लोछार थाहा छैन, 2861 कसरी सुरु हुन्छ भन्ने थाहा छैन। अब केही समयपछि तामाङमा वार चल्छ सामाजिक सञ्जालमा, यो सोनाम लोछार हो कि ग्याल्पो लोछार हो भन्छ, सोनाम के अरे लोछार माघमा हुन्छ कि फागुनमा हुन्छ भन्छ, यसको बहस चल्छ। यसको पात्रो भइदिएको भए अब तामाङले यहाँबाट बुझ्नुपर्छ कि लोछार माघमा पनि होइन, लोछार फागुनमा पनि होइन। इस्वी सम्वतको न्यु इयर जनवरी 1मा हुन्छ, विक्रम सम्वतको नयाँ वर्ष वैशाखको 1 गते हुन्छ। तामाङको न्यु इयर हो, नयाँ वर्ष हो लोछार भनेको। तामाङको लोछार भनेको माघ शुक्ल पक्ष प्रतिपदाको दिन, जो खेला भन्ने महिनाको 1 गते हुन्छ। तामाङको पहिलो महिना खेला भन्ने ज्ञान छैन, माघ र फागुन बुझ्या छ, जनवरी फेब्रुअरी भन्ने थाहा छ, अनि लोछार कहिले हो भनेर सामाजिक सञ्जालमा बाजेर बस्छ। यो चेतनाबाट तामाङले परिवर्तन प्राप्त गर्न सक्दैन। त्यसकारण तामाङ ज्योतिष विज्ञानलाई थाहा पाउनु पर्यो। तपाईँ हामीले संसारमा चलेको दुईटा क्यालेन्डर, दुईटा पात्रो छ, एउटा सूर्य क्यालेन्डर, अर्को चन्द्र पात्रो, लुनर क्यालेन्डर। त्यसलाई हामी कार्ची र नाक्ची भन्छ तामाङ भाषामा। हाम्रो पात्रो लोछार आउने पात्रो भनेको चन्द्र पात्रो हो। सूर्य पात्रो इस्वी सम्वत र विक्रम सम्वत हो। विक्रम सम्वतको पात्रोले 365 दिनको एक वर्ष हुन्छ भन्छ। हाम्रो चन्द्र पात्रो मञ्जुश्री तामाङ सम्वत आउने पात्रो चन्द्र पात्रो, त्यसले 355 देखि 56 को बिचमा हाम्रो एक वर्ष हुन्छ भनेर भन्छ। औ यस कारणले हाम्रो पात्रो अनुसार कहिले लोछारको तिथि घटेर आउँछ विक्रम सम्वतमा हेरेर, कहिले बढेर जान्छ। तर जहिले पनि के हुन्छ, खेलाको 1 गते हाम्रो लोछार सुरु हुन्छ। धेरैले अघि यहाँ बोल्ने क्रममा भन्नुभयो आजबाट लोछार सुरु भयो भनेर, लोछार सुरु भएको छैन। लोछार 17 गते माघ शुक्ल पक्ष प्रतिपदाको दिन, खेलाको 1 गते भनेको 17 गते सुरु हुन्छ। आज भनेको हाम्रो तामाङ सम्वत 2860 सालको 12औं महिना, त्यसलाई हामी ताबाला भन्छौँ। ताबालाको आज 26 गते हो। 26 गते आज शनिबार भनेको आज कामरेको दिन हो। आज यो लेख्दैनौँ हामी, हिँड्दैछ पाइला मेट्दैछ भनेको यो हामीले भनेको कुरो त लेख्नु पर्यो नि। यहाँ हाम्रो सम्वत लेख्नु पर्यो, हाम्रो तिथि लेख्नु पर्यो, हाम्रो मिति लेख्नु पर्यो। एउटा पाठ यहाँबाट सुरु गर्नुपर्छ। आज त्यो लेखेका छैनौँ। त्यसकारण आज भनेको विक्रम सम्वतको माघ 2081 को माघ 12 गते, तामाङ सम्वतको 2860 सालको ताबाला भनेको 12औं महिनाको चाहिँ आज 26 गते, कामरे भनेको आज शनिबारको दिन। अबको 4-5 दिन पछाडि मात्रै यो ताबाला 2860 साल सकिन्छ र तामाङको 2861 साल सुरु हुन्छ। त्यो भनेको खेला भन्ने महिनाको 1 गते, विक्रम सम्वतको माघको चाहिँ यो अहिले 17 गते पुग्छ। त्यो दिन हाम्रो तामाङको नयाँ लोछार हुन्छ।
अनि त्यो चाहिँ लोछार भनेको अहिले चलेको लो मुलो डुक वर्ष हो। अब आउने डुल भनेको सालो, जसलाई हामी नाग पनि भन्छौँ, यसलाई हामी सर्प वर्ष पनि भन्छौँ। यो 17 गते 16 गतेको राति 12 बजेबाट यो लो छुटिने कुरा हुन्छ। अब यो डुक लोलाई बिदाई गर्ने, डुल लोलाई स्वागत गर्ने 12 बजे राति तामाङको घरमा गुम्बामा हामीले यसको लोखामहरू बनाएर त्यहाँ लोखोर्लो बनाएर चाहिँ आफ्नो अनुसारको दशा र ग्रह मन्साउने विधि त्यहाँनिर हुन्छ। आज त्यो विधिको बारेमा कसैले भन्दैनौँ, कसैले पढ्दैनौँ, भने पनि छैनौँ। अब आउने लोले के लिएर आउँदैछ भन्दा यो चाहिँ सर्प वर्ष हो। यो वर्ष अत्यन्तै खराब वर्ष छ भन्छ धार्मिक गुरुहरूको अनुसार, ज्योतिष विज्ञानका अनुसार। यो वर्षमा धेरै झैझगडा हुने, धेरै चाहिँ विपत्तिहरू आइपर्ने यो खालको सम्भावनाहरू छ भन्छ। त्यसकारण यो वर्षमा शुभ कार्यहरू कम गर्ने भन्ने छ, ज्योतिष विज्ञानले त्यसो भन्छ। र यो वर्षमा जसलाई डुक वर्ष, डुल वर्ष, सर्प वर्ष प्रवेश गर्छ, सर्प वर्षमा प्रवेश गर्ने जन्मेका मान्छेहरू कोही 12 वर्ष पुग्छ, कोही 24 वर्ष, कोही 36 वर्ष, कोही 48 वर्ष, कोही 60 वर्ष, कोही 72 र 84 वर्ष पुग्छ। अब यो पटक हरेक 12 वर्षमा एउटा लो फिर्छ, लोखोर्लो सकिन्छ, लोखोर चुङ्गी भन्छौँ। अब 12 डुल वर्षमा, सर्प वर्षमा जन्मेको 12 वर्षमा पुग्ने बच्चाको लागि, त्यो मान्छेको लागि ठुलो ग्रह छ भन्छ। छैन लोछ दर्जु राख्नको लागि, दर्जु फहराउनुको लागि जुन दिन चाहिँ भदेन परेको छ त्यो दिन सर्पहरूको बसाइ हिँड्ने, सर्पहरू चाहिँ ठाउँ सार्ने दिनको रूपमा पर्छ अरे। त्यसकारण त्यो दिन दर्जु नराख्ने, बरु 16 गते औँसीको दिन दर्जु राख्ने, 18 गतेदेखि 27 गतेसम्म राख्न सकिन्छ, 28 गते फेरि अशुभ छ दर्जुको लागि भनेर गुरुहरूले त्यो भन्नुभएको छ। हामीले यो कुराहरू सिक्न जरुरी छ। त्यसकारणले तामाङ जीवन तामाङ पद्धतिमा फर्किनको लागि अब यो ढुक वर्षमा फेरि यो सुँगुर लोको मान्छेलाई अलिक गाह्रो छ, चरा वर्षको, बाघ वर्षको र गाई वर्षको मान्छेहरूलाई पनि अलिक ग्रहहरू नराम्रो छ भनेर ज्योतिष विज्ञानले त्यो भनिरहेको छ। त्यसकारण यो कुराहरू थाहा पाउनुपर्छ तामाङहरूले लोछार नाचिराख्दा। अब यति भनेपछि छिटो छिटो सकाए हुन्थ्यो, कलाकार बोलाए हुन्थ्यो भन्ने छ। आयोजक पनि कम बाटो छ हाम्रो, कलाकारलाई पछि राखेर विज्ञापन गरिरहेछ फोटो देखाएर, पखै पख बाँकी छ कलाकारको भनेर। हामी पनि त्यही त हो नि। अब कलाकारलाई अगाडि दियो भने त सबै हिँड्नुहुन्छ, हामी बोल्ने बेला कुर्सी मात्रै हुन्छ। यो कुनै पनि फिल्मको भिलेनहरूले चाहिँ कार्यक्रम रोचक बनाउन, फिल्म रोचक बनाउन हिरो हिरोइनीको भूमिका माथि र पछाडि राख्छ के। यो कार्यक्रममा पनि हिरो हिरोइनी चाहिँ पछाडि छ भन्ने कुरा बुझ्नु होला। त्यसकारण यो भूमिका, यो चाहिँ फिल्मको पर्दा राम्रो बनाउनको जस्तै यो कार्यक्रम रोचक बनाउन हामीले अलिकति ठाउँ ओगटेको मात्रै, पछि कलाकारहरूको हुन्छ। अब अन्जुजी त मेरै जिल्लाको सिन्धुलीको, साइनो पनि नजिक नजिक पर्छ, साली भेना हो कि जस्तो लाग्छ। आज सल्लाह गरेर आएको चाहिँ होइन, फेरि यहाँ आएर मात्रै भेट भएको, उता ससुराली पर्छ फेरि बैरागीजी, मोक्तानजी होइन, रामेछापतिरबाट तामाङ सेलोको उद्गम स्थल, तामाङ भाषा संस्कृतिको उद्गम स्थल, तामाङ सभ्यता निर्माण भएको तामसालिङ भूमिबाट हामीहरू छौँ र तपाईँ हाम्रो पुस्ता पनि त्यहीँबाट बसाइ सर्दै सर्दै पूर्व आइपुग्यो, तराई आइपुग्यो। यस कारणले आफ्नो पुर्ख्यौली भूमिलाई एउटा सम्मान स्वरूप पनि अन्तिममा यहाँ धुला उड्ने गरी तपाईँ हामी नाच्नुपर्छ, लोछारमा रम्नुपर्छ। सँगसँगै तामाङ जीवनमा फर्किनलाई तामाङको दर्शन छ। अहिले हामीले अरूको चिज पढ्यौँ, अरू बुझ्यौँ। अहिले यो अगाडि राखेका अग्रज पुस्ता बुद्धिमान तामाङ, भीमबहादुर तामाङ, ताम्बा काइदे लेख्ने शान्तवीर पाखरिन, झिक्तेन तामछोइ लेख्ने बुद्धिमान मोक्तानको जन्मदिन कहिले हो, उहाँहरूको डेथ बर्थ कहिले हो, अथवा उहाँहरूको चाहिँ त्यो स्मृति कहिले हो, अरुणा लामाको गोपाल योञ्जनको भनेर यो पुस्तालाई सोध्यो भने कसैलाई थाहा छैन। तर हाम्रो पुस्तालाई भ्यालेन्टाइन डे आएको चाहिँ 3 महिना अगाडि थाहा हुन्छ। सोध्यो भने थाहा आरे बा भन्छ। अब थाहा हुनुपर्छ, हामीले पढ्न नपाएनौँ, अब हामीले पढाउने यहाँबाट हो। त्यसकारण अघि झापाको अध्यक्षज्यूले भन्नुभयो नि पाठ्यक्रम कस्तो पढाइयो हामीलाई, सबै एउटै भाष्यमा निर्माण गरेको, कबाट कलम, ख खरायो होइन। अब यहाँ चाहिँ डबाट डमरू, तरबाट त्रिशुल, छेबाट छेत्री, छेत्रीले न्यु नखोज है नहेप, यो चाहिँ शक्तिशाली हुन्छ, उसले भनेको मान्नुपर्छ भनेको, तरवाल बोकेको छेत्री देखाउँथ्यो। अनि ज्ञानबाट ज्ञानी मान्छे भनेर टुप्पी पालेको जनै लागेको पण्डित बाजे किताबमा। यति हो पढाइ। अब त व्यवस्था बदलियो भनेको छ। यो समाज जस्तो रङ्गिन छ त्यस्तै रङ्गिन चिज पढाउनुपर्छ। यो समाजमा भएको विविधतालाई पढाउनुपर्छ, पाठ्यक्रम पाठ्यवस्तुमा भनेका हो। त्यसकारण छेबाट छेत्री पढ्यो, तरबाट त्रिशुल पनि पढ्यो, अब डबाट डम्फु पढाउनु पर्यो नि त, ताबाट तामाङ पढाउनु पर्यो, राबाट राई राख्नु पर्यो, मबाट मधेसी राख्नु पर्ला, मबाट मगर पनि आउला। यो हो नि त पाठ्यक्रम बदल्ने भने बाबाट बाहुन पनि थपौँ। यस्तो हाम्रो कस्तो पढाइयो त्यति बेला, सबै माथि उहाँहरू मात्रै राम्रो। त्यति बेला के पढाएको? Sharma is a doctor, Sharma is a doctor, Gurung is a farmer. Gurung चाहिँ फार्मर, शर्मा चाहिँ डाक्टर जहिले पनि। यस्तो त पढाइ थियो।
योलाई भन्छ एकात्मक शिक्षा नीति। अब बदल्नुपर्छ, किनकि सङ्घीयताले त्यो भनेको नीति निर्माणको तहमा पुगेका हाम्रो जनप्रतिनिधिले यो नीति बदल्नुपर्छ। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 को फ मा हेर्नुहोला। आफ्नो भाषा, संस्कार, संस्कृति, पाठ्यक्रम, पाठ्यवस्तु कसरी बदल्ने, स्थानीय सरकार स्वयं आफैमा शिक्षा नीति तर्जुमा गरेर लागू गर्न सकिन्छ। सिन्धुलीको मरिन गाउँपालिकाले लागू गर्यो। अब त्यहाँ चाहिँ डबाट डमरु पर्दैन कि, कबाट कलम पनि पर्दैन। काग्याम कावा फ्याङ्सी फ्याङ्सी हाउ, खाग्याम खार्बा कान युसी चाउ, गाग्याम गाल्दा टाङ्गा युबासे, ङाग्याम ङाल्ढेङ ङारपासे, चाग्याम चाम तोर्मान ब्राबाग्याम, छाग्याम छाङ छेसिङ पुइबा ताङ भनेर पढाउँछ नि त। पाठ्यक्रम त नीति बदल्यो नि त। चुपचाप विद्यार्थी यसो हेऱ्यो मास्टरले, सातर भन्दा नि केही गर्दैन, गोडा फाट भन्दैन। जब मास्टरले बुझ्यो, एलाकाङ ठेङ्गो भन्दा त टाक्क सातर घोडा फाट्यो नि त। एलाकाङ जुप्को भने त सातर भयो नि त। बुझ्ने कुरा होला नि त पहिला त। तामाङले बुझ्नु पर्यो। अब बोर्डिङ चलेपछि त सबैले अङ्ग्रेजी पढाउनु पर्ने, तामाङलाई पनि सबैलाई पनि अङ्ग्रेजी पढ्ने चाहिँ विज्ञ हुन्छ, ठुलो हुन्छ भन्ने चेतना छ फेरि हाम्रो। This is banana भनेर देखाउँदो रहेछ, तामाङको बच्चा मोजे भन्दो रहेछ। अब मोजे भने चाहिँ तामाङको बच्चाले त कुटै खायो, कुटै खायो, बेइज्जत भयो, त्यो मोजे भन्न नहुने रहेछ भन्ने भयो। भोलिपल्ट स्कुल जाने बेलामा त पोसाक पनि नलाउने, खाना पनि नखाने, तामाङको बच्चा लुक्न खोज्ने, भाग्न खोज्ने। शैक्षिक संस्थामा तामाङ आउन चाहेन, किनकि शिक्षामा तपाईँको कलम दोसी हाउ, ग्लेठिमला नङ्बा दुलबासे छुम्सी थान्बा, तामाङ दोङ्रा ब्रिनोन तोला, कलम दोसी हाउ, तामाङ दोङ्रा ब्रिनोन तोला, कलम दोसी हाउ। यो पुस्ताले तामाङको इतिहास लेख्नलाई कलम बन्न सकेन भने फेरि पनि हामी त उही त हुन्छ। त्यसकारण यो ल्होछार मानिराख्दाखेरि तामाङ जीवन कसरी धुमलियो भन्दा हाम्रो भाषा थियो, हाम्रो संस्कार, संस्कृति, जीवन पद्धति थियो, ल्होछार हराएको जस्तै अरू चिज पनि हरायो। भाषा बिग्रियो। अब भाषा धेरैले बोल्दैन, पछिल्लो पुस्ताले भेषभूषा धेरैले लाउँदैन। यहाँ धेरैको टाउकोमा यहाँ चाहिँ 80% भन्दा माथिकोमा टाउकोमा ताकी कुलाकी छैन। यो 200 पर्छ कि 300 पर्छ? हिन्न बिसाम तामाङ ग्योइरीन ताम्पाङ्गो यावा, सुखरी मुसै दुःखरी मुसै वंशला रिमठिम थब्याङ्गो यावा, सुखरी मुसै दुःखरी मुसै वंशला रिमठिम थब्याङ्गो यावा। म बुझ्छु, सञ्चालिका नजिक आइसक्यो, त्यसकारण बिदा हुन्छु।
यति बेला भने हामी रानीटार माविको खेल मैदानमा 2861औँ सोनम ल्होछार भव्य तथा सभ्य रूपले सम्पन्न गर्नको निमित्त उद्घाटन कार्यक्रमको समारोहमा छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँ केही छिनमै फाइनल गेम, त्यसपछि राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहनेछ र नाच्नुहुनेछ, झुम्नुहुनेछ भन्ने पूर्ण आशा पनि।
यति बेला हामी राष्ट्रिय कलाकार सेलो गाई
सबैजना ताली पनि बजाइदिनु होला है।
भव्य रूपले सम्पन्न गर्नको निमित्त नाचिरहेका छौँ।
ताली भएन त हो, चेलीबेटी हो। अहै, स्याजी है। निङ्गुला थुङ्से घोरलीरा, सेबुला ले दोर्जेना। सेमुला बुरिङ कान्छिया, प्राङमै छ्यामनुन सेमनी जिमै। आलौ कान्छी सेमकिन्ना, एल प्रश्नला उत्तर जे, चुदोर जेसे पाङपिन्ना। थे भन्दा ङाछा होइ कान्छी, ए थेन तेम तेम तै मान्जी। नान्थेन छ्यामनुन ये न भए, सिङलामा क्या बसे कनकाङ्गो, तालागी आतहे लुपाङ्गो। स्याजी है, है नाच्यो, बारुली कम्बर भाच्यो, ए भाच्यो, ए भाच्यो। है। ओनमा दाङ भोदुयुरी, तेङ दोर्जे आखेल पालोरी। दाफेसे ताङ्गी हुनुमामी, तेङ दोर्जे आखे मेमेसे। भुइँतारोरी युङ युसी, ताङ्गे दबिसी बुङमामी। भुइँतारो युङबा प्लाजिमरो, वनछेन पाङसर बोगोला, भोगोग थेरी टाजिमरो।
छेडुप मोलम, अब यिनीहरूको आशीर्वाद मात्रै माग्ने हो मैले सबैको। छेडुप मोलम गेबे सोनाम कि डोला फेन्चे साङ्गे ढोक्रे छु स्यान्थान थाम्चे देवा ताङ देवा। स्वाहा। जिक्तेन।
हुन्छ।
जिक्तेन।
जमन्दे सा संगे कुसे मेबे धुबे झेनाप छेकी कुसे मेबे धुबे झेनाप झेनुत कुसे मेबे धुबे झेन। ङमलम तप्ची ढुबरेसो ओमा हुङ छि वर्ष छिरुसो नोकी वर्ष नोङरुसो समय वर्ष इबसो छिनौसा सो वर्ष चुम्बे छ्याक्स्यालो तानि क्याप्सुम छे ओमा हुङ।
2861 सोनम ल्होछारलाई यसरी सेलिब्रेट गरी राष्ट्रिय कलाकार बैरागी मोक्तान सेलो गायकलाई पूर्वको पर्यटकीय स्थलहरू अवलोकन गराउँदै उहाँलाई हामीले बिदा गऱ्यौँ। उहाँ रामेछाप आफ्नो गृह जिल्ला फर्किँदै हुनुहुन्छ। अहिले हामी पावा भन्ज्याङको चिसोमा छौँ। उहाँ केही बेरमै जाँदै हुनुहुन्छ।